सर्वप्रथम मेरा आराध्य देव सतगुरु कबीर साहेबको पावन चरण कमलमा बन्दगी गर्दै मेरा बायाँ तर्फ बस्नुभएको महन्त साहेब श्री योगीदास साहेब, दायाँ तर्फ बस्नुभएका दुई गुरुआमाहरू अनि वयोवृद्ध गाउँका हाम्रा साहेबहरू अनि कम्ती मात्रामा भए तापनि भुइँमा आसन लिनुभएका नानीहरू, माइचोलाहरू, बालगोपाल अनि गाउँघरका भतिजो दाजुभाइ सबैलाई मेरो आज यस मञ्चबाट फेरि पनि तर दुःखको घडीमा हाम्रो मिलन भएको छ र तपाईँहरू यस मिलनको अवसरमा म आफ्नो आन्तरिक हृदयबाट तपाईँहरू सबैलाई साहेब बन्दगी दर्शन पाएँ र तपाईँहरूले ग्रहण गरिदिनुहोस् मेरो बन्दगी पनि। र यसै अन्तर्गत अब सतलोकवासीहरूको हिजो भएको चलाव चौका सम्पन्नपछि आज भण्डाराको दिनमा ती सतलोकवासीहरूको अलिअलि जीवन कथा, जीवन कहानी सुन्न पायौँ। दुःखको कुरो हो। एउटा संसारको नियम हुन्छ, बाँचेपछि जानुपर्छ। बाँचिन्जेलमा पनि अनेक दुःख, पीडा, बिछोड, मिलन, उकाली ओह्राली, झरी बादल, यस्तो कति सामना गर्नुपर्छ हामीले। त कबीर साहेब भन्नुहुन्छ, चल्ती चक्की देख के दिया कबीरा रोई, दुई पाटन के बीच में साबित बचा न कोही भन्ने एउटा कुरा छ। यो हामीलाई हल्का लाग्छ सुन्दाखेरि, जबसम्म हामी गौर गर्दैनौँ हामीलाई हल्का लाग्छ, के भनेको यस्तो हो भन्ने लाग्छ। तर अब गौर गरेर हेर्दाखेरि हामी झाँतो पिस्दाखेरि अब कबीर साहेब त पढेलेखा थिएनन्, उहाँ त अब कहिले माटोको, कहिले हाँडीको, कहिले झाँतोको, कहिले घामको, कहिले खोलाको, यस्तै नै प्रमाण दिँदै उहाँले आफ्नो मनको भाव व्यक्त गर्दथे जनमानसमा। र त्यसरी नै झाँतोको प्रमाण लिएर, जसरी झाँतोमा हामी पिन्छौँ, अहिले त झाँतोको जमाना छैन, मिलायो। अगाडिको जमानामा झाँतो डल्लो पारेर खुट्टीमा राखेर त्यसको मुठी मुठी लाउँदै मकै कोदो जे भए पनि हामीले पिन्ने गर्थ्यौँ, त्यो हामी सबैलाई याद छ। र दुई पाटन, एउटा माथिल्लो तल, एउटा तल्लो तल, बिचमा खिल हुन्छ र त्यहाँ पिसिएको जति पनि अन्नहरू चाहिँ सबै नै कुनै पनि नपिसिकन बाहिर निस्किँदैन, सबै नै पिसिएपछि धुलो भएर जान्छ, कसैलाई माफ हुँदैन। त्यसरी नै संसार आकाश माथिल्लो, अब झाँतोको माथिल्लो भाग पृथ्वीको तल्लो भाग हो। त हामी चाहिँ अब अन्न भयौँ एउटा, र हामी सबै त्यसमा पिसिनुपर्छ। कुनै मान्छे पनि, कुनै पशु प्राणी पनि, कुनै उद्भिद पनि संसारको यो दुःख कष्ट यो पिसाइमा नपिसी जन्मेकोदेखि एकैचोटि मरण कहिले पनि हुँदैन। सबैले हामीले भोग्नै पर्छ। जन्मेपछि दुखाइ पीडाइ हुन्छ नै, दुखाइ पीडामा पीडा हुन्छ, मिलन बिछोड हुन्छ, जन्मेपछि मर्नुपर्छ, यसमा दुखाइ हुन्छ, बुढापा आउँछ, जिलमा तरान हुँदैन, आँखामा ज्योति हुँदैन, कानमा श्रवण शक्ति हुँदैन, त्यो सब हामीले भोग्नुपर्छ। हिँड्न सकिँदैन, उठ्न सकिँदैन, जान सकिँदैन, यो कति कुरोहरू यातनाहरू हामीले भोग्नुपर्छ। र हामी त्यो अन्न चाहिँ पिसिएर हामीले कसैलाई माफ छैन, दुःख आउँछ मरौमा, अब कसैको मरौमा, आफन्त मरौमा चाहिँ हामीलाई पीडा हुन्छ, त्यो कसैलाई माफ हुँदैन, त्यो हामीलाई सबैले भोग्नुपर्छ। त यति हो, कोही अघि पछि, कोही अगाडि त्यस्तो भएर भोगेर आएको, फेरि पनि भोग्ने सम्भावना हुन्छ, कोही वर्तमानमा भोगिरहेको हुन्छ, र गर्दाखेरि एकैचोटि एकै घटना त्यो हुँदैन, सबै रुइरहेको हुँदैन। कसैले अहिलेको वर्तमान हुन्छ, त्यति बेला पीडा हुन्छ, अगाडि भेटेकोले अब त्यो बिर्सिसकेको हुन्छ, त्यो आनन्द बसिरहेको हुन्छ, फेरि पनि त्यो मान्छेले आउँछ, त्यस्तो पीडा त होइबस्छ। र कबीर साहब भन्नुहुन्छ त्यो सबैलाई लाग्ने कुरो हो, दैवको लाठी सबैमाथि भन्ने एउटा भनाइ छ, तर त्यो सत्य हो। हामीले संसारलाई हेरेर, इष्टमित्रलाई हेरेर हामीले अब चित्त बुझाउनुपर्छ। एउटा बुद्धको समयमा एउटा कथा आउँछ, एउटा महिला सानो नानी काखमा लिएर, मरिगएको नानी काखमा लिएर रुँदै घुम्दा घुम्दा कतै पनि केही सहारा नपाउँदा त कसैले होला बुद्ध भगवान्कोमा जानुहोस्, तपाईँको चिन्ता या फिक्री यो नानीको मृत्यु नानीको केही उपाय गर्ला भनेर कसैले सुझाउ दिएर त्यो बुद्ध भगवान्कोमा पुगेछन्। त्यो नानीको आमा नानी उसको मरेको काखमा लिएर बुद्ध भगवान्को शरणमा परेर उहाँले हे अब महात्मन, मेरो एउटै यो नानी थियो, त्यो पनि अब गइगयो, मैले त सुनेको थिएँ तपाईँ त शान्तिको पुजारी, शान्ति दिलाउनुहुन्छ भनेर त्यसको ठुलो आशा यो मेरो घाउ बनाएर गयो नानीले, र त्यसमा तपाईँले केही तपाईँको शक्ति लाएर यो नानीलाई फेरि बचाउन सक्नुहुन्छ कि भन्ने आशाले म तपाईँको चरणमा शरण पाउन आएको हुँ भनेर अब त्यो नानीको आमाले भनिछन्। र बुद्ध भगवान्ले यसो हेरे, ल म बचाइदिन्छु, तर एउटा शर्तमा, तिमीले यो नानीले यहीँ छोडाख र गाउँघरमा कसैकोबाट पनि जुन घरमा चाहिँ मृत्यु हुँदैन, दुख पीडा हुँदैन, त्यसको घरबाट चाहिँ एकै मुठी तोरी लिएर आऊ, म बचाइदिइहाल्छु। तर कसैको घरमा चाहिँ नमरेको, कहिल्यै पनि नमरेको, कहिल्यै दुःख पीडा नपाएको, कहिल्यै दुःख नपाएको त सलक्कै परेको घरबाट एक मुठी तोरी लिएर आऊ त म तत्कालै नानी तपाईँको कुन प्रकारले हुन्छ जिलाउन सक्छु भनेर भनेपछि हुन्छ भने त्यो नारी अब सबै गाउँमा घर घर गएछ। त्यसरी जहाँ जाँदा एउटा घरमा पुगे, तपाईँको तोरी लिनु आएको किन भन्दाखेरि मेरो नानी अब यस्तो यस्तो भएको छ, दबाई गर्नुहुन्छ अरे, जियाउनुहुन्छ अरे भनेर, हुन्छ तोरी लानुहोस् तर है भनेर, तर तपाईँकोमा घरमा कस्तो दुःख बिमार नभएको, मरौपरो नभएको छ भने मात्रै दिनुहोस् है, मरौपरो भएकोमा दुःख बिमार भएकोमा चाहिँ नल्याउनु भन्नुभएको छ भन्दा त ए मेरो त 2 वर्ष भयो मेरो यहाँ आमा खसेछ, नभए त लानुहुन्थ्यो, उसो भए म लान्न, तिम्रो मरौ भएछ भनेर अर्को घरमा गएछ, तोरी देऊ न तोरी भन्दाखेरि अब बातचित भयो होला, त्यही कुरा भन्नुभयो, मेरो नानीलाई थियो त्यो बचाउने छ, बुद्ध भगवान् गएँ, तोरी एक मुठीमा ल्याउनु, तर कसैको घरमा मरौ परो भएको नहोस्, त्यो घरबाट ल्याउनु भनेछ। त्यो नानीले भनेछ मेरो भर्खर 3 महिना त हुँदैछ मेरो ज्यान खसेको, फेरि अर्को घरमा गएछ, जम्मै गाउँमा घुमेछ, कसैको कहिले खसेको, कसैले कसै खसेको, कसैको आमा खसेको, कसै जम्मै नै फनक्क फर्केर आएछ र बुद्ध भगवान्लाई भन्नुभएछ, मैले यो महात्मन पाइनँ मैले त्यस्तो घर, जहाँ भए पनि मरौ परेको, जहाँ भए पनि कसैको को खसेको, कसैको को खसेको, कसै यस्तो पीडा भएर माफ गर्नुहोस्, त्यस्तो घर मैले केही भेटिनँ, तोरी त दियो तर त्यस्तो मरौ नभएको घर, बिछोड नभएको घर कहीँ पाइनँ र तपाईँलाई क्षमा चाहन्छु भनेर बुद्ध भगवान्ले भनेछ। त्यसरी नै हो र तपाईँलाई मैले यो एउटा सबैलाई पर्छ, यो मरौ परो पर्छ, तिमीलाई यस्तो परेको छ त्यसो मलाई मात्रै यस्तो लाग्छ, सबैको घर घरमा मरौ परो हुन्छ, जन्म पनि हुन्छ, दुख बिमार पनि हुन्छ, सबै संसारको यो चक्की पिसाइ हो। सबैले जति पनि प्राणी उद्भिद छ, मान्छे मात्रै होइन, त्यो सबैले त्यो झेल्नुपर्छ संसारमा आएपछि। र गर्दाखेरि यो संसारको नियममा संसारमा आयौ, संसारको नियम पालन गर्नुपर्छ। त्यसलाई तर्काउने, त्यसलाई अर्कै प्रकारले कुनै अब एउटा बाटो छैन, विकल्प छैन भनेर त्यसरी भएपछि त्यसरी समाधान अब भएछ संसार हो। र कबीर साहबले भन्नुभएको छ, चल्ती चलती चक्की देख के दिया कबीरा रोई, जो साथ दो पाटन के बीच में साबित न बचा न कोही भनेर जाँतोमा पिसेको अन्नसँग हाम्रो तुलना गर्नुभएको सबैलाई हामीले भेट्छ गर्छ। संसारको नियम हो, संसारको एउटा एउटा नियम हुन्छ। त्यस बेनियममा चल्यो भने संसारमा बसिन सक्नुहुन्छ। कोही पनि मरेन भने पनि, कोही पनि उद्भिद पनि मरेन भने पनि, कोही जानवर पनि मरेन भने यहाँ आँटी नआँटी जन्मिनु मात्रै भने यहाँ अप्ठ्यारो पर्छ, घुइँचो हुन्छ, पाउँ राख्ने ठाउँै हुँदैन। र त्यसले गर्दा कोही आउँदैछ कोही जाँदैछ, एउटा नियम राखिदियो। त्यो नियमको मुताबिक हामी अब कहिले जानुपर्छ त्यो चाहिँ अब हामी थाहा छैन, जानु त अवश्य नै जानुपर्छ भन्ने अब संसारको नियम हो र हामीले अब सन्तोष गर्नुपर्छ। अब आयो आशिष वचन यहाँ उद्घोषक महोदयले मलाई भन्नुभयो। अब त्यो त म त अलिक बानी पनि हरायो, स्मरण शक्ति पनि घट्यो, तै भए पनि अलिअलि मैले जानेको बुझेको गर्दै लिएको कुराहरू नै दोहोऱ्याउँछु म, साह्रो टाढो जान्न। किनभने अब मैले जानेको संसारमा आएपछि अरूको कुरो त छोडिदिउँ, अब जङ्गली जानवरहरूका यो घर पशु पन्छीहरूको कुरा छैन, अब तिनीहरूको त निम्न योनिको प्राणीहरू उनीहरू त उद्भिद भयो, कीट पतङ्ग भयो, भुसुना, झिँगा, जलचर, थलचर, नभचर, यति जति प्राणी छ मान्छे सिवाय तिनीहरू निम्न योनिको प्राणी हो। तिनीहरूको खास काम हुन्छ उत्पत्ति भयो, बढ्यो, खायो, मर्यो, त्यति छ। तिनीहरूको भक्ति जान्दैन, धर्म जान्दैन, समाजमा कसरी बस्नुपर्छ त्यो थाहा हुँदैन। उनीहरूले कसैले कसैलाई पेट भर्नको मारे तापनि उनीहरूलाई पाप लाग्दैन थियो। तर मान्छे संसारको सर्वश्रेष्ठ प्राणी अब हामीलाई भन्छ, अब पनि हो पनि, किनभने मान्छेमा बुद्धि छ, विवेक छ, ज्ञान छ, विचार छ। त्यो मान्छे पनि एकैचोटि ढ्वाक्क आएन। अब शास्त्रमा भन्दाखेरि अनेक निम्न योनिबाट सर्दै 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 त्यो स्नान गर्दै निम्न योनिहरूबाट अब जस्तै पशु पन्छी हुँदै त्यसबाट पखालिँदै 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 आएर कति कति हजार वर्ष, कति करोड वर्षपछि यो हामीले यो उच्च श्रेणी मान्छेको जुनी पायौँ। यो अति राम्रो हो, यो अवसर गुमाउनु हुँदैन। हामीले अब पेट पाल्नको लागि एउटा एउटा व्यवस्था त सबै गर्छ, पशु पन्छीहरू पनि गर्छ, खानुको लागि एउटा एउटा व्यवसाय एउटा त्यो त्यति महानता होइन, त्यो बाँच्ने एउटा ऊ मात्रै हो, एउटा विकल्प मात्रै हो बाँच्ने उपाय। तर त्यसमा अब हामीले जति मान्छे जुन पाएको छौँ त्यो खानु लाउनु त छँदैछ, जसले पनि गरिहाल्छ। त्यसमा एउटा के विशेषता छ भने अब यो भक्ति भन्ने कुरो अब हामीमा आउँछ। त्यो भक्ति अरू प्राणीले तल्लो निम्न गर्दैन, त्यो मान्छेमा आउँछ। त्यो भक्ति सारा विश्व ब्रह्माण्डमा एउटा यस्तो वस्तु छ सबैतिर, त्यो अब निर्गुण निराकार एउटा तत्त्व छ भन्छ। त्यो ऊर्जावान पनि छ, चेतनशील पनि छ, सर्वव्यापक छ। त्यो अन्तरिक्षमा पनि, यस धरतीमा पनि, सागरभित्र पनि, सबैमा एउटा त्यो व्याप्त छ। त्यो अमर छ, अजर छ। त्यो अगाडि पनि थियो, अहिले पनि छ, पछिसम्म बस्छ। र त्यो शक्ति मान्छेले अब थाहा पायो त्यो के रहेछ। हामीले त्यसलाई भगवान् भन्यौँ, कसैले अब गड भन्यौँ, र हामी त्यसैको शरणमा मान्छेले खोज्दा खोज्दा खोज्दाखेरि अब थाहा पायो हामी कहाँबाट आयौँ भन्दाखेरि त्यही अदृश्य चेतनशील शक्तिबाट हाम्रो उत्पत्ति भयो र यस धरती तलमा आयौँ। र हाम्रो कर्मको मुताबिक हामी कसैले के जुनी लियौँ, कसैले के जुनी लिइराखेको छ, त्यो आफ्नो जुनी मुताबिक आफ्नो बुद्धि भ्याएसम्म आफ्नो जीविकामा दुःख सुख गर्दै पनि अब चल्दै चल्दै जान्छ। त्यो हामी हेरिराखेका छौँ। र अब मान्छे जति आउँछ हामीले भक्ति हामी लिने गर्छौँ। र भक्ति लिएपछि हामी भक्ति प्रवेश गरेपछि त्यसमा अनेक किसिमको अर्थी उपदेश, शिक्षा दीक्षा, रहन सहन, एउटा सभ्यता, एउटा मर्यादा त्यो भक्तिभित्र आउँछ। हाम्रो सन्त महात्माहरूले पनि अब मान्छे भएपछि भक्ति लिनुपर्छ, धार्मिक हुनुपर्छ, कसैको हिंसा हत्या गर्नु हुँदैन। हामी पवित्र भएर संसारमा भगवानको नाम जप्दै बस्नुपर्छ र भगवानको नाम जप्दै नै हाम्रो अन्तकालसम्म हामी बसेर हामी फेरि जानुपर्छ भन्ने हाम्रो एउटा प्रत्येक धर्मको एउटा नियम छ। त हामीलाई हाम्रो भक्तिमा प्रवेश गर्दाखेरि हाम्रा अनुभवी वैरागीजनहरू छन्, गुरुजनहरू छन्, हामीलाई त्यसमा प्रवेश गराउने हाम्रो चलन छ। कण्ठी धारण गर्छ, शिक्षा दीक्षा, नाम स्मरण त्यो अब सुनाउने चलन छ। र त्यस बेलादेखि हामी सतर्क भएर हाम्रो नीति नियम के के पालन गर्नुपर्छ त्यो हामीले पालन गौर गरेर पालन गर्नुपर्ने हो। तर हामीले हाम्रो भक्तिले पनि कति हेर्दाखेरि हल्का फुल्का लिन्छ र जीवन हल्का फुल्काले अब चल्छ। विशेष हाम्रो ध्यान, हाम्रो सुरति भक्तितिर नबगेर संसारतिर बग्छ। संसार त अब त्यसले त मुक्ति दिँदैन, त्यसले त अरू बाँध्छ। र हामीले त्यहाँबाट चाहिँ अलिक सजग भएर हो, हामीले बाँच्नुको लागि काम त गर्नै पर्छ, खानुपर्छ, लाउनुपर्छ, बाँच्नुपर्छ। त्यसको लागि के व्यवसाय पेसा हामीले गर्नुपर्छ। त्योभन्दा पनि त्यसलाई अब एउटा त्यो नलिनहुने कुरो त्यो लिनुपर्छ। र त्योभन्दा पनि माथि हाम्रो अब भक्तिको कुरा आयो। भक्ति लिएपछि अलिक गहनसँग, अलिक गम्भीरतापूर्वक हामीले अपनाउनुपर्छ। हाम्रो गुरुजनहरू अब भक्ति अन्तर्गत सेवा, उपकार, ज्ञान, भजन इत्यादि कुरो आउँछ। र अन्त अब व्यक्तिगत त्यो त सामूहिक रूपमा हुन्छ, सेवा गरौँ है भनेर, पूजा गरौँ भनेर एउटा सामूहिक रूपमा हुन्छ। तर एउटा विशेष अब व्यक्तिगत रूपमा हामीले हरेक प्रत्येक व्यक्तिगत रूपमा पनि पालन गर्नुपर्ने कतिहरू अब हाम्रो नियम छ। त्यो चाहिँ अब यो उमेर भएँ म त घरिघरि अब त्यही कुरा भनिबस्छु, बल्ल बल्ल मान्छेको जुनी पाएको छ, यसो घरिघरि पाइँदैन, अर्को नै जुनी त यस्तो पाउँदैन। र यो अवसर जो आउँछ यो मनुष्य जीवनबाट राम्रो विवेक छ, यो सब जान्दछ, यो मनुष्यले यो राम्रो यो नराम्रो सब बुझ्छ। र हामीले अहिलेसम्म जो जति गर्छ म वरिपरि सब हेर्छु, हामीले भक्तिलाई हल्का प्रकारले अपनाउँछौँ र संसारपट्टि हाम्रो सुरति बेसी बग्छ। संसारले त बाँध्छ अवश्य पनि, तर हामीले त्यसो नगर्नुपर्ने हो। भनिहालेँ, बाँच्नुको लागि चाहिँ हामीले अब केही त केही गर्नुपर्छ। त्यो कसैले व्यापार गर्छ, कसैले वाणिज्य गर्छ, कसैले नोकरी गर्छ, कोहीले के गर्छ, के के ठिक छ, त्यो गर्नै पर्छ। तर भए पनि हामीले एउटा व्यक्तिगत पालन गर्नुपर्ने कुरो, सामूहिक रूप होइन, सामूहिक रूप त सबै मिलेर होइन, व्यक्तिगत पालनमा गुरुजनहरूले के भन्छ भने दीक्षा दिन्छन्, नाम सुनाउँछन् र हामीलाई विशेष भक्तिमा पसेपछि कण्ठीधारो त छँदैछ, हाम्रो बाना भेष पनि छँदैछ, त्यो राम्रो छ, गर्नुपर्छ, आफ्नो बाना भेष लाउनुपर्छ। र हामी विशेष हामीले त आफैले आफैलाई सघाउनु, आफैले आफैलाई उच्च दर्जामा लानुको लागि चाहिँ हामीले नाम स्मरण त्यो ठुलो कुरो हो। नाम स्मरण चाहिँ हामीले गर्नुपर्छ। हाम्रो अब भित्र कति गुप्ती नाम छ, तर भए पनि हामीले अरूले थाहा नपाई, चाहे थाहा पाओस् चाहे नपाओस्, हामीले आफ्नो लागि चाहिँ यो नाम चाहिँ सधैँ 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 गरी जपिरहनुपर्छ भन्ने कुरो चाहिँ तुलसीदासले, कबीरदासले, दरिया साहबले, यी तिनजनाले भनेको चाहिँ मिल्छ उनीहरूको। अब कबीर साहब त हाम्रो इष्टदेव हो, पालन गर उहाँ नै भन्नुहुन्छ, कलिमे जीव अल्प है करिए बेगी समार, तप साधना न हो सके केवल नाम आधार भनिसक्नु भएको छ। हामी उहिलेको ऋषिमुनिहरू जस्तो, याज्ञवल्क्य जस्तो, दत्तात्रेयहरू जस्तो खरनी घसेर अहिले नङ्गा साधुहरू आउँछ, त्यो त्यसरी हामी सक्दैनौँ, सम्भव छैन हामीले त्यसले। अब त्यो सक्दैन भने तिमी नरकमा पर्छौ भन्ने कुरा पनि छैन। तिमीले त्यो नगर, आफ्नो पेसा गर्दै गृहस्थी गर्दै भए तापनि तिमीले सतनाम त भन्नु सक्छौ नि त। अब सतनाम भन्नु सक्छौ दिन रात। अब कबीर साहबले त्यसो भन्नुभयो, तब साधन नहोस् केवल नाम आधार। अब तुलसीदास के भन्छ? तुलसी केवल नाम आधारा, सुमेर सुन्दर के उतरै पारा भन्छ। तुलसीदास पनि त्यसो भन्छ, तिमीले तप गर, खरनी घस, नङ्गा साधुहरू जस्तो जट्टाधारी बस र मात्रै मुक्ति हुन्छ भन्ने कुरो छैन। गृहस्थी गर, चाहे बुद्धिजीवी काम गर, तर तिमीले चाहिँ नाम चाहिँ बुझेर गर्नुपर्छ, त्यो अन्धाधुन्द होइन। बुझेर नाम परमात्माको हुन्छ र हाम्रो जति पनि कर्म छ त्यहाँ भक्ति गरे कर्म चाहिँ उनीहरूले हाम्रो साँचो भक्ति छ भने हाम्रो जति कर्म सञ्चित छ त्यो क्षमा हुन्छ, काटिन्छ र हाम्रो कर्म भोग्नु पर्दैन। हाम्रो साँचो नाम लियौँ भने चाहिँ र हाम्रो नियम त बसिसक्यौँ भने त्यो कर्मले हामीलाई बाँध्छ। हामी जति पनि कोही दुखी कोही सुखी, त्यो हाम्रो कर्मको फल हो। त्यो फाल्टो भगवान्ले दिएको होइन, त्यो कसैलाई सुखी कसैलाई दुखी होइन। हामी जे जे कर्म गर्छौँ त्यही प्रकारको हाम्रो जीवनमा फर्केर आउँछ र हामी त्यसैमा चल्नुपर्छ, त्यसै नै अब त्यसलाई नै अप्नाउनुपर्छ, त्यही नै हामीले भोग्नुपर्छ, त्यसलाई अप्नाउनुपर्छ। र हामीले राम्रो भक्ति गर्नुको लागि चाहिँ नाम जप्नुपर्छ। यो बहुत ख्याल राख्ने कुरो, यो एकदम व्यक्तिगत। ल है नाम जपौँ है भनेर त्यसो पुरा हुँदै थियो एकैचोटि। त्यो सुनसानमा हिँड्दा डुल्दा चल्दा फिर्दा कोही कोही बेला वंश ब्यारिसको नाम लियो, कोही कोही बेला चाहिँ सतनामको लियो। वंश गुरुहरू चाहिँ के हो भने अब नौतम सुरती हो। त्यो सत्पुरुषले पुरा उनीहरूलाई शक्ति दिएको छ 42 वंशलाई। हंसहरू जति पनि चेला चपेटाहरू चाहिँ इमान्दारसँगले साँचोसँगले भक्ति गर्छ भने तिनीहरूलाई उबार्नु तिनीहरूको कर्तव्य हो भनेर यो वंशगुरु छ। मै कबीर विष्णु नहीं शब्द मोर समरथ, ताके लोक पठायो जो चढे समर करत। ताके लोक जो चढे समरथ करत, रथमा चढ्न सक्छ, सबैलाई होइन, जो नियममा बाँधिएर नियममा चल्न सक्छ, जो संसारको माया मोहलाई पर राखेर खालि जीविका चल्दै खानु लाउने जुगाड गर्दै भगवान्को नाम जप्ने चाहिँ तिनीहरूको अब केही पुनर्जीवन फेरि लेख्ने 84 जाने कोही अब माध्यम हुँदैन। तिनीहरूको लागि चाहिँ तिमीहरू त्यो हंसहरू उठाएर सत्पुरुषबाट गएको जोनीहरू आत्माहरू फेरि सत्पुरुषमै मिलाऊ, जहाँबाट आयो त्यहाँबाट गयो। त हामी के हुन्छ भने हाम्रो गिरिन्द्र नाम साहबले के भन्नुहुन्थ्यो भने त्यसै यो जन्म आउँदैन, मान्छेले कर्म गर्छ। एउटा बुद्धले बोला, गिरिन्द्र नाम साहब छैन, बुद्धले भन्नुभएको यो जन्म हुन्छ किन हुन्छ भने चाहिँ एउटा कारण छ। हाम्रो कर्म चाहिँ तेल हो, हाम्रो जति यो जुन छ यो चाहिँ दीप हो, बत्ती हो, दियो हो। दियोमा तेल छ भने त दियो बल्छ, तेलै छैन भने चाहिँ बत्ती बल्दैन। हाम्रो कर्म रूपी तेल छ र हामी नै यो बाँचेका छौँ। कोही कस्तो, कोही कस्तो, कोही सुख, कोही दुःख गर्दै हामी बाँचेका छौँ। र मनुष्य जुनी भएर र दुःख सुख गर्दै भए पनि हाम्रो नियम मुताबिक भक्ति गर्नुपर्छ र हामीहरूले मुक्ति हुन्छौँ। हल्का फुल्का लिएर संसारप्रति ज्यादा फोकस दिएर भक्तिपट्टि चाहिँ कम्ती दियो भने चाहिँ फेरि हामी अवश्य पनि बाँधिन सक्छौँ, बाँधिन्छौँ भन्ने अब कुरा छ। र हामी यो संसार योदेखि मुक्ति हुनको लागि अर्को जुनी पाएर अब सबैभन्दा राम्रो त मनुष्य जुनी नै हो। यहाँदेखि खतम भयो भने त हामी त उही वरिपरिको अब यो वरिपरि हाम्रो पशु पन्छी प्राणी कुकुरहरू इत्यादि छ, यिनीहरू कोही उनीहरू आपसमा कोही नियम विधानहरू छैन रक्षा गर्नको लागि। हाम्रो त सरकार छ, सरकारले हाम्रो आफ्नो ज्यानको रक्षा गर्छ, कसैले थिचोमिचो गर्न उजुर गर्न लाग्छ र त्यसको डरले पनि मान्छे मान्छेमा चाहिँ त्यसरी अत्याचार हुँदैन। तर पशु प्राणीको त नियम कानुन हुँदैन, बाघले ख्याप पनि पार्छ, कालले उजुर गर्छ, खट्टो मारिहाल्छ, चराहरूले चिलले लान्छ, गिद्ध आउँछ, गरुड आउँछ। प्रत्येक प्राणीको चाहिँ कोही नियम नहुनाले गर्दाखेरि यिनीहरू भगवान् भरोसे त्यस्तो जुनी हामी पाउन सक्छौँ। तर हामी चाहिँ के हो भने मान्छे जुनी, मान्छेले वरिपरि एउटा व्यवस्था छ बस्ने, जे जस्तै भए पनि, र हामी धेरै ढुक्क छौँ र हामीले अब भक्ति गर्नुपर्छ। भक्ति कर्म अब नामको कुरा आयो। नामको कुरा चाहिँ कसरी लिनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो एकाग्र बसेर अब साह्रो छ भन्छ, तर बानी गर्दा गर्दा एकान्त सुनसान जग्गामा एक बेला हाम्रो वंशगुरुहरूको छ नाम दिएर उहाँ शक्ति मागेर हाम्रो सतनाम अब जप्नुपर्छ। सतनाम सतनाम अब जाप र अजाप दुई प्रकार हुन्छ। हामी सतनाम सतनाम भनेको जाप हो, त्यो अजाप अजाप चाहिँ अब श्वासको भरमा हुन्छ भन्छ। तान्दा पनि फ्याँक्दा पनि एउटा प्रथा छ हाम्रो। अब सत र नाम दुई टुक्रा छ, दुई खण्ड छ। अब हामी सास फेर्छौँ, लिन्छौँ, फ्याँक्छौँ। अब अजब जाप गर्नुको लागि चाहिँ एक ठाउँ बस र त्यसलाई चाहिँ अब सतनाम सतनाम नभन, तिमी मनमा चाहिँ अब तिमी सास तान्दाखेरि सत मात्रै भन, सत भने कहाँ सास हुन्छ टक्क बस्यो त्यहाँ, एकछिन रोक, एक दुई सेकेन्ड, फेरि अब फ्याँक्दाखेरि नाम भने फेरि सक्छ, फेरि सक्छ, फेरि सत भने ठिक त्यो पाराले चाहिँ नाम ल्याउ त लामो लामो दम लिएर त्यो चाहिँ अब सास आउँछ जान्छ, सास आउँछ जान्छ। तर हाम्रो श्वासपट्टि ध्यान हुँदैन, संसारपट्टि ध्यान हुन्छ। त हाम्रो श्वासपट्टि ध्यान दिएर आउँदा जाँदा श्वास श्वासमे नाम दे वृथा श्वास मत खोइ भन्छ। त्यसै अभ्यास गर्दा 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 गर्दाखेरि हामीलाई के हुन्छ, पहिला शान्ति हुन्छ, शान्ति। कोही कोही राति राति ध्यान त राति नै हो विशेष, दिउँसो त वरिपरि के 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 हेर्नु त कोहलो हुन्छ, के कराउँछ, को आउँछ को जान्छ, देखिन्छ, कानले सुनिन्छ। तर रातमा चाहिँ चकमन्न सुन्न भएको बेला चाहिँ हाम्रो सतनाम मात्र त्यति हो। सतनाम जप्यो, वंश 42को नाम लियो 15सम्म या 16सम्मको, अन्त उहाँसँग तागत माग्यो, लौ सद्गुण सद्व्याचार पाऊँ हामी, हाम्रो भक्ति पालन गर्ने शक्ति दिनुहोस् भनेर पाउँछ। किनभने अघि दरिया साहबको कुरा आयो नि, दरिया साहब, तुलसीदास र कबीरदास। दरिया साहबले के भन्छ, सकल ग्रन्थका सार है सब बातों की बात, दरिया नाम सुमेर क्या दिन और क्या रात। दरिया साहबले त्यसो भन्छ। बडे बडे ग्रन्थहरू छ, बोकी नसक्ने कतिको छ, त्यो घुमिफिरी त्यो ग्रन्थहरूले भरे मार्नीमा चाहिँ नाम ल्याउने भन्छ तिनीहरू पनि। सब बातों की बात भन्छ। अब जति प्रवचन गर्छ नि, किसिम किसिम प्रवचन गर्छ, अहिले त मोबाइलमा खोज्दा ऊ किसिम किसिमको सन्तहरू गर्छ, त्यसको पर बारे मार्छखेरि नाम नै जब भन्छ। त्यो ग्रन्थहरू पढिरहनु, त्यो पुस्तकहरू हेरिरहनु भन्दा, समय गुमाउनु भन्दा त्यो एकत्र थन्काएर तिमी के दिन के रात तिम्रो नाम जप, आफ्नो आफ्नो नियम छ। अब कबीर साहबले सतनाम भन्छ, हिन्दूको राम राम भन्छ, विष्णु विष्णु भन्छ, कृष्ण कृष्ण भन्छ, उनीहरू नाम नै लिन्छ। नाम लिँदा चाहिँ के भन्छ, परमात्मा हो। परमात्मा चाहिँ सर्वव्यापी छ। परमात्मा नाम लिँदा परमात्मा विलय भइहाल्छ। त्यसरी अब भन्छ नि चौकामा चल हिजो आयो होला, चल पुतली नुन कि था सिन्धुको लेन उलट कहत बेन भन्छ। त्यसरी त्यो कबीर साहबले अब त्यो बडे बडे दृष्टान्त दियो, नुनको लिए है भनिहाल्ने, कबीर साहब पढेको होइन, यसो चिन्तन गर्यो, नुनसँग मिल्यो। हामी नुनको ढेका अरे, सत्पुरुष चाहिँ सागर अरे। त्यसरी त्यो सागरको अब भक्ति गर्दा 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 पुरुष दर्शनको लागि जाँदाखेरि सागर किनारमा त्यो नुनको ढेका पुग्यो। किनारमा पुग्यो, अझै बुझौँ भनेर अब फाल हान्यो सागरमा। अब सागरमा पुगेपछि नुनको त बिल्दै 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 सागरै भइगयो त्यसरी। अन्त त हो मै सागर हो। अगाडिको त्यो पुतली अब टुक्रा एउटा ढेला नुनको अगाडि कस्तो सागर छ भन्थ्यो, ऊ आफैले अब उल्टा बयान गर्थ्यो, मै हो सागर हो। उसले बिर्सिहाल्यो अगाडिको अवस्था, ऊ भगवान्मै सागर। हामी पनि त्यसरी नै भगवान् विलय हुन सक्यो भने, नाम जप्न सक्यौँ भने चाहिँ हामी सोहङ सोहङ भन्छ नि, सोहङ त्यो परमात्मा मै हुँ भनेको त्यसको अर्थ। हामी साक्षात् सोहङ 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 भन्छ। हाम्रो ख्याल अब संसारतिर छ, तर अर्थ चाहिँ हाम्रो तान्दा सो हुन्छ र हङ हुन्छ अरे। र के त्यसको अर्थ के हुन्छ भन्दा त्यो परम पुरुष परमात्मा मै हुँ, त्यसको अर्थ त्यो लाग्छ अरे। तर हामीले आफ्नो मूल्य नजानेर हामी एउटा साधारण मान्छे अब संसारपट्टि मध्यनजर राखेर संसारको भोगविलास गरेर संसारमै लुटपुट गरेर भगवान्को नाम बिर्सेर फेरि संसारमा आएपछि यो मान्छे जुनी त फेरि फर्केर घरिघरि आउँदैन। त्यो कति वर्षपछि आउँछ, फेरि कति करोड वर्षपछि, यो घाम जुन पनि हुँदैन होला, अर्को कुन हुन्छ त्यति बेला आउँछ। र हामी त्यो चक्कीमा परिरहनु पर्छ। र अहिलेको मान्छे अवसर बारम्बार अवसर नआए, बारम्बार अवसर नआए भन्छ, त्यो गर्नुपर्छ। यो दुःखको संसार हो नि त। कसैलाई के भइरहेको हुन्छ सोध्यो भने कसैले मेरो यो दुःख छ भन्छ, कसैले यो दुःख छ भन्छ। सन्च कसैले अब तल खुट्टादेखि शीर्षसम्म सन्च भएको मान्छे पाउनु बडा मुस्किल यस्तो र पीडा हुन्छ। कसैको अब त्यो परिवारको मृत्यु हुन्छ, कसैको के हुन्छ, कसैको क्यान्सर लागिरहेको हुन्छ, कसरी बचाउ भन्ने हुन्छ, पिरोलै पिरोलै पिरोलो पिरोलो हुन्छ यो संसारमा चाहिँ। अलिकति यो नाम लियो भने चाहिँ मैले मेरो अनुभवमा चाहिँ अब शान्ति शान्ति हुन्छ, परमात्माबाट केही प्रसाद पाइँदो रहेछ। सतनाम सतनाम राति सो लियो, अन्त चञ्चलता पनि हराउँछ, धैर्यता पनि बस्छ। नभए यसो विचार गर्नु, यो मान्छे एकछिन बस्छ, जुरुक्क उठेर उहाँ जान्छ, जुरुक्क उठेर उता जान्छ, त्यो चञ्चलता आउँछ, त्यो थिर हुँदैन, त्यो कहाँ जान्छ, के बोल्छ, कसो बोल्छ। त्यो चाहिँ ध्यानको कमीले गर्दाखेरि, ध्यान कमीले एकाग्र भयो भने चाहिँ मान्छे जहाँ बस्छ टक्क बसेर बसेपछि काम परिगयो भने मात्रै जहाँ जानु छ त्यहाँ, नभए कहाँ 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 त्यो मन र भुल्छ, त्यहाँ गएर पुग्छ कि त्यहाँ गएर पुग्छ, त्यहाँ गएर इत्यादि गरिनुपर्छ। तर पनि शान्ति मान्छेको हुँदैन। र शान्ति चाहिँ भक्ति गर्नुपर्छ, नाम स्मरण गर्नुपर्छ। र अब नियमहरू कति छ भित्र पनि हाम्रो नियमहरू छ, त्यो हामीले कति याद छ। हामीले हिंसा गर्नु हुँदैन, झुट बोल्नु हुँदैन, कसैलाई थिचोमिचो गर्नु हुँदैन, सबैलाई प्यार गर्नुपर्छ। यो सबैले अब जानेको कुरो हो, यो हामीले पालन अब गर्नुपर्छ। र यो चाहिँ सार्वजनिक हो, सबैले दया गर्नुपर्छ है, सबैले उपकार गर्नुपर्छ है, साह्रो गरेर परेकालाई सबैलाई मिलेर गर्नुपर्छ है। यो त सार्वजनिक आयो, त्यो नाम चाहिँ व्यक्तिगत आयो। पहिला व्यक्तिगत त्यो त जरा हो नि त, जराबाट जब जरा हाँगा बिगा लागेपछि फलफुल राम्रो लाग्छ, त्यो नाम रूपी जराबाट त हाम्रो भावहरू राम्रो आउनुपर्छ र मात्रै संसारलाई पनि अब केही दिउँ, केही उपकार गरौँ भन्ने भावना आउँछ। न भावना आएन भने त्यो भावना नआएपछि मान्छे संसारपट्टि जान्छ, संसारपट्टि आएपछि त्यही संसार दुःख पीडा भइबस्छ, आइबस्छ, जाइबस्छ। र गर्दाखेरि हामीले भक्ति अब गर्नुपर्छ। हाम्रोमा अब के छ, चौका आरती छ, पूर्णिमा व्रत छ। त्यो पूर्णिमा व्रत अब कसैले अब व्रतमा पढ्छ, कसैले पढ्दैन, अरू बेला त कुरै छैन। अब त्यहाँभित्र कस्तो कस्तो कुरा छ, हाम्रो भजन छ। म त भजन स्वर त राम्रो छैन मेरो, तै भए पनि भजनले के विचार आयो भने कसैले भनेन। तिम्रो घरको वरिपरि अब त्यस्तै अब मैला झैला त होइन, टट्टी पिसाब त होइन, तर भए पनि टट्टी पिसाब पनि त मैला कुरो होइन। कति त यसको भाइरस माहौलहरू त्यसरी अब संसारमा भूत प्रेतमा विश्वास नगर्नु भन्छ, छ पनि होला, बोक्सी डाइनी के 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 चलिबस्छन् अदेख रूपमा। तिम्रो घरलाई भ्यार छ भन्छ नि। जिस घर हरि भजन नहीं, साधु नहीं मिजमान, वह घर भूत का डेरा, बास करे मसान हो कि भन्ने एउटा कवि साहेबको छ नि त त्यहाँ। त्यस्तो जहाँ चाहिँ भजन हुँदैन, जहाँ चाहिँ साधु सन्त जाँदैन, पाहुने जाँदैन, लाग्दैन, त्यो चाहिँ भूतको डेरा हो। त्यो सधैँ नै भूत मसान बसिरहन्छ, रुघामा दुःख तकलिफ पनि होइबस्छ, त्यो नाम मात्रको साधु हो भनेर अब भन्छ। र त्यो त अब हामीलाई बताएको त्यो मुताबिक हामीले आफ्नो सक्दो साधुको सेवा पनि गर्नु पर्यो, साधु पाहुना बोलाउनु वैराग्य बोलाएर खिलाउनु पुऱ्याउनु पर्यो, भण्डार लाउनु पर्यो, पाउ पनि धुनु पर्यो, चरणमा तेल दिनु पर्यो। हामीले त्यो भित्र श्रद्धाबाट त्यो पनि अब हाम्रो भाव छ, भित्रबाट लिएको बेग्लै हो, देखावटी गरेको अब लाग्दैन, त्यो भित्रबाट हामी गर्नुपर्छ। साधु नैमै साधुमै परमात्मा हुन्छ भन्छ, त्यो भाव लिएर हामीले साधु पुज्ने गर्छौँ, साधु बोलाउँछौँ। अन्त भजन गाएपछि भजनमा एउटा सार शब्द हो, त्यो भजन गाएपछि त्यो घरमा अब आज भजन गायो भोलिदेखि त्यो अब सुख कुरा आएन, कति समय लाग्छ, कतिको त्यहाँ नकारात्मकहरू जान्छ, कति सकारात्मक आउँछ। र हामीले भने मुताबिक हाम्रो सोचेको जस्तो सबै जुड्दै जान्छ, मिल्दै जान्छ र हामीलाई हाम्रो अनुकूल हुँदै जान्छ, हाम्रो दुःख जान्छ। र हाम्रो गान भजन हामीले गर्नुपर्छ। यो गुरु महिमा प्रथा राम्रो छ, गुरुको वर्णन छ त्यहाँ, गुरुको अन्तमा के छ के छ सबै सर्ववरदायक, दुःख सङ्कटमै परम सहायक, नित उठी पाठ करे जो कोही, सकल पाप क्षय ताके हो, सकल सकल सब प्रकारको पाप ताके, चित्त चिन्ता सदा विनाशी, सुख शान्ति आश्चर्य प्रकाशे, त्यसको फल चाहिँ त्यसो पाउँछ अरे भनेर त्यसरी भन्छ। त्यो हामीले गर्नुपर्छ। परिष्कृत हुन्छ नि त, बिहानको शब्दले परिष्कृत हुन्छ घरको वातावरण सबै, त्यो जहाँ जहाँ चाहिँ अब शब्द हुन्छ त्यो परिष्कार, भजनले पनि त्यो परिष्कार हुन्छ, आरतीले त्यो जलाउने काम हुन्छ, शरीरको पनि अब हामीले सफा राख्नुपर्छ। मन जापले मनलाई चाहिँ यो भगवानको यस नाम स्मरणले जागो हुन्छ। हाम्रो घर वरिपरिको चाहिँ भजन गुरु महिमाको पाठ गऱ्यो भने चाहिँ पवित्र हुन्छ र त्यो ठाउँमा चाहिँ भगवान आएर बस्छ। आफ्नो सुती खेती मात्रै गर्यो, भगवानको वास्ता गरेन, त्यो परपर गऱ्यो भने चाहिँ दुःख दारिद्र त्यहाँ आउँछ, अशान्ति हुन्छ, झै झगडा हुन्छ, मिल्दैन, रोग कष्टले त्यहीँ चाप्छ भनेर अब शास्त्रमा भन्छ। र हामीले चाहिँ हाम्रो नियम मुताबिक हाम्रो के के नियम छ लापरवाही हामीले गर्नु हुँदैन। हामीले एकदम कट्टर हुनुपर्छ, कट्टर मुसलमानहरू जस्तो कट्टर हुनुपर्छ। खानपानमा, बोलीचालीमा, हिन्डुल गर्दामा इत्यादि सबै हामीले गर्नुपर्छ। र विशेष सबभन्दा पहिला चाहिँ नामकै कुरा आउँछ। सतनाम चाहिँ हामीले कहिले छोड्नु हुँदैन, बिर्सिनु पनि हुँदैन। नाम जप्नु साह्रो पनि छ, सजिलो पनि छ। नाम जप्नुमा त बिर्सिहाल्छ कोही बेला, त्यो एउटा साह्रो, घरिघरि सम्झिँदैन, दुनियाँभर संसारिक कुरा मनमा आउँछ, नाम बिर्सिहाल्छ र त्यो एउटा साह्रो छ। र सधैँ जपिरह्यो भने त्यो सत्यनाम भन्ने शब्द त हो, सत्य नाम भन्छ नि। अब त्यसको अर्थ के लाग्छ भने जुन कुरो चाहिँ सदा सर्वदा बस्छ त्यो परमात्मा हो। जुन कुरो घरि मर्छ, घरि जन्मिन्छ, घरि मर्छ, त्यो चाहिँ असत्य सबै। जति पनि संसारमा देखिएको जति पनि छ, मान्छे रहोस्, पशु प्राणी होस्, उद्भिद होस्, यी सधैँ नित्य हुँदैन नि त। यहाँ ठुलो गोकुलको छैन त्यो, यहाँ टुनीको भोट छैन त्यो, कहिले भयो अब यिनीहरू छ पछिबाट यिनीहरू पनि त्यसै खत्तम हुन्छ। हामी पनि त्यसरी नै जन्म्यौँ, हाम्रो खत्तम हुन्छ। उहिले हाम्रो रूपदास बाजेहरू खोइ, हाम्रो भूपतदास खोइ, त्यो आउँछ जान्छ आउँछ जान्छ, त्यो चाहिँ झुठा अरे, झुठा संसार भन्छ नि त, स्थिर बस्दैन। यो दिन पनि त एक नसम्म बस्दैन। अघि बिहान 3 बजी कस्तो थियो यो गोरुबथान, यो बङ्गला, अहिले कस्तो भयो, भरे कस्तो हुन्छ। त्यस्तो अस्ति जाडो थियो, यो गरम भयो, अदल बदल अदल बदल अदल बदल भइबस्छ। त्यो सत्य होइन तिन चाहिँ। तर सदा सर्वदा बस्छ परमात्मा, गर्ने परमात्मा नि त्यो सबै मिलाउने। यो पनि अब हावा पानी पनि चेन्ज गराउनै पर्यो, चिसो जाडो पनि मिलाउनु पर्यो। यो सबै मिलेर नै सृष्टि हुन्छ। जाडो जाडो भए पनि भएन, गर्मी गर्मी पनि भएन, मैदान मैदान पनि भएन, हिमाल हिमाल पनि भएन। दुई अतिको बिचमा भन्छ नि, अति भला न बरस्ना, अति भला न धुप, अति भला न बोलेन, अति भला न चुप। कबीर साहेबले त्यो पनि भनेको, जे पनि अति गर्नु राम्रो होइन। प्यार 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 बोलेको पनि राम्रो होइन, बोल्दैन बोलेको पनि राम्रो होइन, झरी आएको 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 त्यो पनि राम्रो होइन, खडेरी गएको गएको त्यो पनि राम्रो होइन। जम्मै बराबर मिलाउनुको लागि घरि जाडो, घरि गर्मी, घरि बर्खा, घरि सुख, के घरि के घरि गरी परमात्माले मिलाइबस्छ। र हामीले यो सबै नै हुनै पनि पर्छ, संसारको नियम हो। मर्नु पनि पर्छ, बाँच्नु पनि पर्छ। संसारको यो चक्र हो, यो त संसारको रुटिन हो नि त, नियम हो, भगवान्को नियम हो। र गर्दाखेरि हामीले भक्तिबाट चाहिँ यति शान्ति पाउँछौँ। यो चौका सालमा एकपल्ट गर्छ, यो त अब चलवा भयो, यो त मरण मृतकको लागि हो। मृतकको लागि चाहिँ तिनुका गर्छ। तिनुका के हुन्छ, हाम्रो संसारमा बसेपछि हाम्रो प्रत्येक कुरामा हाम्रो लिप्त हुन्छ अरे, भाँडा कुँडा बर्तन जुत्ता सुत्ता सबैमा। र जाँदाखेरि चाहिँ त्यो पनि पो त्यो स्मरण पनि लिएर जान नजाओस्, मुक्ति होस् भनेर त्यो तिनुका अब गर्छ नि त। परिवारमा अब मेरो को गर्ने मलाई सम्झिन्छ, मेरो त्यो मृतकले, म उसलाई सम्झिन्छु, त्यो माया मोहले टाँसी बस्छ। र त्यो सम्झना नै मृतकलाई पनि लिएर जान्छ। भनेपछि फेरि त्यो मृतक फेरि जन्मिनु पऱ्यो नि त्यसको इच्छा पुरा गर्नुको लागि। त्यो नजन्मोस् भनेर हामीले अब जोत बाल्छ, जोत अग्नि बाल्छ, पञ्चबत्ती बाल्छ, 9वटा त्यहाँ पालो बत्ती अग्नि नै छ त्यहाँ, त्यो सब जलाएर भस्म गर्छ। किनभने अब इङ्गला पिङ्गला दुईवटा हुन्छ, दक्षिण र उत्तरको। त्यो महन्तले पनि अब उत्तर दिशा चाहिँ सूर्यको दिशा, दक्षिण दिशा चन्द्रमाको दिशा। त्यो अब भक्ति गर्नेले मृतकले जति भक्ति गरे गरे, त्यसपछि फेरि महन्त साहेबले पनि यता अब सूर्य दिशामा गर्छ। सूर्य दिशा चलेको बेला चाहिँ राम्रो हुन्छ। त्यति बेला त्यो तिनुका पनि अब सूर्य नाडी चलेको बेला गर्छ। त्यसरी त्यो तिनुकाको शब्द पनि बेग्लै छ, त्यो चल आनन्दसँग मिल्दैन। र किन भन्दाखेरि अब उहिले भीष्म भगवान् पनि कतिखेर मैले भनिसकेँ, तपाईँलाई याद पनि छ होला। भीष्म भगवान्, भीष्म बाजे पगण्डहरूको त्यो काम लडाइँ गर्दा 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 गर्दाखेरि उनीहरूको बाजे अब त्यसै पऱ्यो, बाजे उनीहरूको बाजे पो त्यो काँडले हान्नु पऱ्यो अब नातिहरूले। र गर्दाखेरि काँडा त्यो ठङ्रङ्गै थाङ्रा जस्तो धनुमाथि काँडामाथि सुतेछ। र तिर्खा लाग्दाखेरि कसैले कचौरा, सुनको कचौरा पानी ल्याइदिएछ, त्यो खान्न भने त्यो अर्जुनले यसो भुइँमा हानेर पानी निकालेर खर गएको नक्सासँग हामीले उहिले पढ्नु पर्थ्यो किताबमा, पढ्दा छ। त्यहाँदेखि त्यहाँ अर्थी उपदेश पनि दिन्छ। त्यति बेला तिमी किन नमरेको भन्दाखेरि अहिले सूर्य दक्षिणारायण छ, दक्षिणारायणमा गएको पार पाउँदैन अरे, उत्तरनारायण जाओस्, उत्तरनारायण गएपछि मात्रै मेरो हंस आवागमन रहित हुन्छ भनेर जब उत्तरनारायण भयो तब उसको हंस गयो अरे। उत्तर दिशा सूर्यको दिशा, सूर्यले चाहिँ अग्नि हो नि त, अग्निले रहल पहल उसको कर्महरू पनि राम्रो होस् चाहे नराम्रो होस् जलेर भस्म भएपछि त्यो कर्म भोग्न आउँदैन नि, त्यो खरनी त भइगयो। त्यसरी नै अघि भने बुद्ध भगवान्ले जबसम्म दियोमा तेल हुन्छ तबसम्म बत्ती बल्छ। दियो चाहिँ हाम्रो कर्म हो, त्यो तेलै छैन भने सले त मात्रै पनि बल्दैन। त्यो नबल्नुको लागि, मुक्ति पाउनुको लागि निर्वाण भन्छ नि बुद्धको भाषाबाट, निर्वाण सबै त्यागेपछि सबै सुख पनि जाओस् दुःख पनि जाओस् अरे, धर्म पनि जाओस् पाप पनि जाओस्, धर्म पनि बन्धनै हो नि त, पाप पनि बन्धनै हो। अहिले भन्छ धर्म गऱ्यो भने मुक्ति पाउँछ, पाउँदैन। म धर्म गरेर राम्रो जुनी चाहिँ पाउँछ, तर मुक्ति चाहिँ हुँदैन। त्यो धर्म पनि जानुपर्छ, कल्याण कति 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 पनि जानुपर्छ, पाप पनि जानुपर्छ। के हुन्छ? शून्य हुन्छ। ध्यानमा पनि त्यही हो नि त। जब शून्य अवस्था आएपछि खिच्दैन, कहाँ कहाँ पुग्छ। शून्य अवस्था आयो भने चाहिँ केही पनि हुँदैन, मुक्ति चाहिँ भइगयो। नभए भक्तिले पनि तान्छ, पापले पनि तान्छ, जेले पनि तान्छ, जन्माउनुपर्छ। र शून्य अवस्था भएपछि छुटकारावास त्यति बेला हुनुपर्छ। र हामीले हाम्रो मृतकको लागि कोही अब आँसु बहाउने चिन्ता गर्ने कुरा आउँदैन। समयले हुन त समय एउटा यस्तो कुरो हो, मलाई पनि पर्छ भने हामी पनि अब जहाँ तहाँ परेको, त्यसको कति मरण भयो, कति के भयो, त के हुन्छ, समय एउटा यस्तो रहेछ, आज यस्तो दुःख परेको छ, अब 10 वर्षमा यतिको पीडा हुँदैन नि, कता कता सम्झना मात्रै हुन्छ। त्यसको मृतक भयो, त्यो एउटा चाहे सुखको होस् चाहे दुःखको होस्, त्यो बिर्सिहाल्छ। र बिर्सिने पनि एउटा दबाई हो, त्यो बिर्सिहाल्छ, फेरि संसार चलिचलेको हुन्छ। र साहेब हो, कति बज्यो, अब धेरै बोलेँ मैले। मेरो मुख्य भनाइ मुताबिक चाहिँ हामी भक्ति गर्नुपर्छ, तर अलिकति कट्टर भएर गर्नुपर्छ। बरु हल्का फुल्का भएपछि हाम्रो भक्तिमा हल्का फुल्का हुन्छ। र अन्त दुई प्रकारको, एउटा व्यक्तिगत, एउटा सार्वजनिक। यो पूजा लाउनु, कसैलाई सहयोग गर्नु, कसैलाई अब के गर्नु, यो चाहिँ सामूहिक सबै मिलेर गर्छौँ। नाम चाहिँ त्यो सबै मिलेर कुरा आएन, एकाग्र गर्ने कुरो हो, त्यो हामीले गर्नुपर्छ। र हाम्रो नीति रिवाज त घरिघरि वर्णन गर्नु पर्दैन, कबीरपन्थीको यो नियम त्यो नियम यो नियम भन्नु पर्दैन, सबै हामीलाई थाहा छ, हाम्रो चौकाहरूको कति थाहा छ, त्यो सबैले हामीले नियम मुताबिक गर्नुपर्छ। कति अब जानेन बुझेन भने पनि ल यो के भएको भनेर अब सोधासोध गर्नुपर्छ। जानेको त भन्छ, नजानेको चाहिँ अब खोजी गरौँ भन्छ। र गर्दाखेरि खोज्नुपर्छ। हामीले बल्ल बल्ल मान्छे जुन आएको छौँ, सतकबीर साहेबको चरण परेर हामीले मुक्ति पाउनुपर्छ भन्दै आजको यो मेरो एक दुई शब्द यहाँ राख्दैछु। साहेब बन्दगी, भुलचुक भयो होला क्षमा राख्नु होला। साहेब बन्दगी, साहेब।